सबैलाई नमस्कार। आज हामीले फेरि यो नेप्सेको भिडियो लिएर आइसकेको छौँ र आज चाहिँ अलिकति फरक विषयमा कुरा गरौँ। जस्तै अर्को हप्ता नेप्से के हुन्छ भन्नुभन्दा पनि पहिला नेप्सेमा प्रफिटेबल कसरी भइन्छ है, नेप्से नभनौँ टेक्निकल एनालाइसिस भनौँ है, अथवा ट्रेडिङ भनौँ। ट्रेडिङमा प्रफिटेबल कसरी भइन्छ यसको एन्सर चाहिँ आज हामी पत्ता लगाउने कोसिस गर्छौँ। किन भन्दाखेरि अब नेप्से के हुन्छ भन्ने कुराको मैले अस्ति लाइभमा पनि राम्रैसँग भनिसकेँ हैन, हेर्नुभएको छैन भने त्यो लाइभ गएर हेर्नुहोस्, अघिल्लो हप्ता बनाएको है, त्यसमा मैले सबै कुरा भनिसकेको छु, यसको प्रोबेबिलिटीको कुराहरू, पोसिबिलिटीको कुराहरू। त्यसकारण आज चाहिँ है यो क्वेसन गर्न, यो क्वेसन किनभने सबैलाई अन्तिम इन्ड गोल के हो, मान्छेको अन्तिम उद्देश्य के हो, ट्रेडिङमा लाग्ने अथवा सेयर मार्केटमा अथवा फोरेक्स अथवा जेसुकै यो फाइनेन्सियल इन्डस्ट्रीमा लाग्ने मान्छेको इन्ड गोल के हो? इन्ड गोल त उसलाई प्रफिटेबलै हुन छ है। राम्रोसँग सुन्नुहोस् है, आजको एकदम म डिप कुरा गर्छु र यो कुरा अलिकति डिपली रियलाइज गर्नुभयो भने भविष्यमा होला 2-3 वर्ष लाग्थ्यो भने 2, 3, 4, 5, 6 महिनामा प्रफिटेबल हुनु होला। होइन म मेरै पारामा हुन्छु, म सबैभन्दा खतरा हो, म भगवानै हो भन्ने सोच्ने फेरि भेडो मेन्टालिटीले हो। त्यसकारण म भगवानै हो भन्दै सोच्दै हिँड्नुहुन्छ भने चाहिँ अब तपाईँलाई मार्केटले कहिले सिकाउँछ, कसैलाई 10 वर्ष लाग्छ, कसैलाई 7 वर्ष लाग्छ है, त्यो अनुसार चाहिँ तपाईँले कहिले सिक्नु तपाईँको हातमा छ। तर होइन मैले सरलाई फलो गरिराखेको छु, होइन मैले सरको कुरा सुन्छु, सरबाट मैले यत्रो रिजल्ट पाइसकेको छु भन्ने लागेको छ भने आजको यो क्वेसन हजुरको लागि ट्रेडिङको लागि एकदमै गेम चेन्जिङ क्वेसन हो है। ल सबैलाई एउटा क्वेसन यो पहिला प्रफिटेबल हैन हुन, इन्ड गोल भनेको हाम्रो प्रफिटेबल हो। अब प्रफिटेबल कसरी भइन्छ त, यसको एन्सर के होला, एकछिन सोच्नुहोस् है, भिडियो पजै गरेर सोचेर लेख्नुहोस् है। प्रफिटेबल हुनको लागि के चाहिन्छ, तपाईँलाई म अब अप्सनहरू दिन्छु, एकदमै डिपली है, डिपली रिसर्च गर्नुहोस् यो कुरा, डिपली आफूले आफूलाई सोच्नुहोस् है, आफ्नो मनभित्र रिसर्च गर्नुहोस्। सधैँ जस्तो हामीले गरिराखेको टेक्निकल एनालाइसिस एक नम्बरमा प्रफिटेबल हुनको लागि हल्ला चाहिने टेक्निकल एनालाइसिस हो कि होइन, अथवा यसमा हामीले यो अर्को फन्डामेन्टल पनि जोडौँ, किनभने कतिपय इन्भेस्टर पनि हुनुहुन्छ है, टेक्निकल अथवा फन्डामेन्टल एनालाइसिस पो हो कि होइन, तपाईँको यो पोलिटिक्स अथवा न्युजको फ्याक्टरहरू हो कि, प्रफिटेबल हुनको लागि के चाहिन्छ भन्ने कुरा है। पोलिटिक्स अथवा न्युजको आधारमा ट्रेड गर्ने, जस्तै अब तपाईँको ल 6 महिनापछि होइन, अब ल मानौँ 5 महिनापछि यो कार्यकाल सकिँदैछ, त्यसपछि मैले राम्रो देखेको छु नेपालको भविष्य, त्यस कारण म अहिले किन्छु, त्यो तरिकाले होइन, पोलिटिक्स अथवा न्युजको आधारमा यो तरिकाले प्रफिटेबल हुने हो कि टेक्निकल एनालाइसिस अथवा फन्डामेन्टल एनालाइसिस गरेर प्रफिटेबल हुने हो कि अथवा आफूलाई चिनेर प्रफिटेबल हुने हो, सेल्फ रियलाइजेसन है। एकदमै डिटेलमा सोच्नुहोस्, टाइम लिएर सोच्नुहोस्, किनभने केही पनि हतार छैन होइन, मार्केट बन्द नै छ, त्यसकारण यो कुरालाई अलिकति डिटेलमा सोच्नु। मैले राम्रोसँग लेखिदिएको छु यो तिनवटा कुरा, टेक्निकल अथवा फन्डामेन्टल एनालाइसिसले हुने हो कि यसको नलेजले हजुर प्रफिटेबल हुने हो कि पोलिटिक्स अथवा न्युजको इन्फर्मेसनले हजुर प्रफिटेबल हुने हो कि सेल्फ रियलाइजेसनले प्रफिटेबल हुने हो है। यो तिनवटा एन्सर मैले छोडिदिएँ। अब यसको एन्सर त कतिपयलाई थाहा छ, सरले पक्कै सेल्फ रियलाइजेसन भन्नुहुन्छ होइन, कतिपयलाई थाहा छ यो, किन भन्दाखेरि यो हामीले साइकोलोजीको कुरा गर्छौँ, जो जो मार्केटमा छिर्नु भएको छ यो उहाँहरूले सुन्दा सुन्दा वाक्कै परिसक्यो। किन वाक्क पर्नुभयो? किनभने आफूमा कहिले लागू गर्नु भएन, आफू त एउटा हरियो बन्छ कि रातो बन्छमै गयो जिन्दगी, तर सुन्ने चाहिँ के छ, खालि साइकोलोजी टेक्निकल एनालाइसिस भनेको 10% 20% हो, साइकोलोजी भनेको 70-80% हो तर लास्टमा उसको के छ, ऊ त भगवान हो, उसलाई त रातो कि हरियो क्यान्डल मात्रै जाने ऊ खतरा हुन्छ भन्ने छ उसलाई। उसलाई अरू यो भित्र गएर उसलाई सोध्नु नै छैन है। त्यसकारण अलिकति डिपली फलो गर्ने मान्छेहरूको लागि मात्रै डेडिकेटेड हो यो भिडियो है। तपाईँको बिगिनरहरूलाई यो कुरा पस्दैन, त्यही भएर बिगिनरहरू पहिला जानुहोस्, मजाले फेल हुनुहोस् मार्केटमा। अनि किन तपाईँको यो अहिले बुझ्ने बेलै भएको छैन। बिगिनर भनेको 5 महिना, 6 महिना, 1 वर्ष अथवा 4-5 वर्ष मार्केटमा लागेर पनि त्यही हरियो र रातै हेरेर बस्ने। आजसम्म उसको पोर्टफोलियोमा हेरेको चाहिँ त्यो इन्ट्रीको पनि लजिक छैन, एक्जिटको पनि लजिक छैन। त्यसको चाहे 5 वर्षकै एक्सपिरियन्स होस्, त्यो पनि मेरो लागि बिगिनर हो। हो त्यस्तो खालको बिगिनर र मार्केटमा भर्खर भर्खर छिरेको हो, उनीहरूको लागि दिमाग रेडी छैन यो कुराहरू। उनीहरूको लागि के छ, मैले एउटा यस्तो एउटा स्ट्राटेजी पत्ता लगाऊँ अथवा यस्तो एउटा यहाँ टेक्निक पत्ता लगाएर ठ्याक्कै यो दिन चाहिँ हरियो बनोस् या रातो बनोस् भन्ने मलाई थाहा भइदियोस्, अझ त्यो पनि होइन, दिनदिनै हरियो बनिदियोस्, त्यो सोच, त्यस्तो सोचको लागि त कामै छैन। त्यो मान्छेलाई अझ मार्केटले उचाल्दै पछाड्दै नगरेसम्म त्यो दिमाग आउनेवाला छैन। नभए उसको लागि ऊ भगवानै भएर बसिरहेछ। किन भन्दा उसले दुःख गरेर कमाएको पैसा हालेको छ मार्केटले, उसले त्यत्रो दुःख गरेर हालेको भएपछि मार्केटले त उसको सुनिदिन पर्यो, मार्केटले उसको दुःख बुझ्दिन पर्यो, त्यही भएर दिनदिनै हरियो बनिदिन पर्यो, अनि बल्ल ऊ खुसी हुन्छ। हो त्यस्तो मान्छेलाई मैले भनेर केही लाग्नेवाला छैन। त्यो मान्छेलाई मार्केटले उचाल्दै पछार्दै नगरेसम्म त्यो मान्छेको दिमाग आउनेवाला छैन। त्यस कारण त्यस्तो मान्छेको लागि यो भिडियो होइन। यो भनेको अब त्यो मान्छेले अब यो यस्तो खालको मान्छेलाई हो जसले टेक्निकल एनालाइसिसको नलेज पनि छ है, किनभने म अब आफै टेक्निकल एनालिस्ट भएको कारणले है म यो फन्डामेन्टल र पोलिटिक्स न्युजमा गइनँ, किनभने अब यसबाट कमाउने मान्छे नि होला नि, तर यो चाहिँ it's not यो कप अफ my T भन्छ नि होइन, यो चाहिँ मेरो पाटो परेन, त्यस कारण म यसमा गइनँ। त्यही भएर मैले चाहिँ अहिले के गरेँ, टेक्निकल एनालाइसिस र सेल्फ रियलाइजेसन यो दुइटालाई मैले जोडेँ है। अब यो कसको लागि हो त भन्दाखेरि यो भिडियो तपाईँको टेक्निकल एनालाइसिसको नलेज छ तर प्रफिटेबल हुन सकेको छैन र उसलाई थाहा छ कि यो हरियो मात्रै एस्पेक्ट गरेर हुनेवाला केही पनि छैन, त्यो बुझिसकेको मान्छे, त्यो बुझिसकेको हुनु पऱ्यो, फेरि त्यो डिपली रियलाइजै भएको हुनु पऱ्यो। अब इच्छा त सबैलाई हरियो बन्दोसै भन्ने छ, तर त्यो इच्छाले हुने केही पनि होइन भन्ने कुरा डिपली रियलाइज गरेर जसले अलिकति इन्फर्मेसनहरू खोतल्न थाल्यो, अलिकति डिप रिसर्च गर्न थाल्यो, जसले अलिकति पढ्न थाल्यो है, उनीहरूको लागि चाहिँ एकदम काम लाग्ने कुरा छ। किन भन्दाखेरि मैले यो कुरा गरिदिएँ भने उसलाई 3 वर्ष लाग्ने दुःख चाहिँ 6 महिनामा उसले कभर गर्न सक्छ इजिली। किन भन्दाखेरि म आफैलाई 5-6 वर्ष लाग्यो, 6-7 वर्ष लाग्यो यो कुरा रियलाइज गराउन। किन भन्दा म पनि तपाईँहरू जस्तै हो होइन, आफूले आफूलाई भगवान् सोच्ने, कसैको कुरै नसुन्ने, कसैलाई नटेर्ने, किनभने म खतरा हो, म यो मार्केटमा सबैलाई जितेर देखाउँछु, थोरै गरेर सिक्छु, बरु म अरूलाई के के भने पहिला सुन्छु अनि एकजनालाई अलिकति विश्वासिलो पात्रलाई म मेन्टर बनाएर उसले भनेको कुरा डिपली मनन गर्छु भनेर लागेको भए 6 वर्षको साटो 3 वर्षमा प्रफिटेबल भइन्थ्यो होला। ए म त खतरा हो, मैले जे भने त्यही हुनुपर्छ भन्दै लाग्यो, अहङ्कार देखाउँदै लाग्यो र मार्केटले उचाल्दै पछार्दै 6-6.5 वर्ष मजाले पछार्यो है। तपाईँलाई पनि त्यही हो, कसैलाई 10 वर्ष लाग्छ, कसैलाई 5-6 वर्ष लाग्छ, कसैलाई 3-4 वर्ष लाग्छ। त्यही भएर यो चाहिँ मैले तपाईँहरूलाई ओहो सरले यस्तरी घोचेर भन्नुभयो होइन, म पनि त्यही छु नि त। म आफ्नो हजुरलाई मैले जे भनिरहेको छु म त्यही बाटो हिँडेर आएको भएर त मैले यसरी भनिरहेको छु, नत्र म किन भन्थेँ है। ल हेर्नुहोस्, अब हामी अलिकति भित्र जाउँ। जस्तै आजसम्म हामीले के गर्यौँ, टेक्निकल एनालाइसिस, हामीले पी सिफ्ट भन्यौँ, टी सिफ्ट भन्यौँ होइन, तपाईँको इन्टरनल चोक भन्यौँ, फेक टी सिफ्ट भन्यौँ, बोस भन्यौँ है, एसएमटी भन्यौँ। यसरी टोटल मैले तपाईँको 6वटा स्ट्राटेजी निकालेको छु है। सबै भिडियो फलो गरेर हेर्ला त पक्कै थाहा भइसक्यो होला सबै कुराहरू। तर यो के हामीले यो मार्केटमा अलिकति है, यो मार्केटमा हामीले यो जुन जियोमेट्री लगाउँछौँ होइन, यो जियोमेट्री लगाएर के हामीलाई मार्केटले हाम्रो यो जियोमेट्री देखेको भएर अनि काम गरिदिएको हो त हाम्रो लागि है। अलिकति यो कुरालाई अलिकति डिपली सोच्नुहोस् है। जस्तै अब जस्तै हाम्रो के भयो, सिम्पल हजुरलाई एकदम सिम्पल लाग्ने भनेको बोस, किनभने मलाई मेरो पनि सबैभन्दा फेभरेट भनेको बोसै हो, बोस र टी सिफ्ट है। तपाईँको बोस भनेको के, यसरी गयो माथि आयो होइन, अनि तपाईँको यहाँनिर डिस्काउन्ट जोन भयो 50%, ब्रेक एन्ड रिटेस्ट भनौँ, ब्रेक एन्ड रिटेस्टको यो एसएमसीको भाषामा बोस भन्छ होइन, ब्रेक अफ स्ट्रक्चर। भनिसकेपछि तपाईँले अब जस्तै के भयो, तपाईँले यहाँबाट यहाँ फिप तान्नुभयो, सिम्पल है, तपाईँले यहाँबाट यहाँ फिप तान्नुभयो अनि डिस्काउन्ट जोन मुनि आएर लिनुभयो। अब तपाईँले लिनुभयो भनेर मार्केट माथि गएको हो, यदि होइन भने हामीले किन टेक्निकल एनालाइसिस यत्रो दुःख गरेर जानिराखेको छौँ त? अलिकति डिपली रियलाइज गर्नु है, यसले तपाईँको ट्रेडिङको करियरै चेन्ज हुन सक्छ, तर अलिकति डिपली रियलाइज गरेर बुझ्नुभयो भने मार्केटलाई तपाईँले जतिसुकै लाइन कोर्नु, जतिसुकै मेहनत गर्नु, त्यो मार्केटलाई मतलबै छैन। ट्रेडिङ मात्रै दिन दुनियाँमा हेर्नुहोस्, मैले एकदम सिरियसली भनेको छु, ट्रेडिङ मात्र दुनियाँमा यस्तो फिल्ड हो जहाँ हजुरले मोटिभेसनले होइन, यो हाम्रो यो एक्सटर्नल मोटिभेसन जुन हुन्छ, हाम्रो यो मोटिभेसनल स्पिचहरू दिने गुरुहरू होइन, तपाईँको यो हरेक यो दिनमा 8 घन्टा 10 घन्टा 12 घन्टा काम गर्छ भन्नेहरू है, मोटिभेसनले फेल गराउने चिज भनेको दुनियाँमा एक मात्रै हो, ट्रेडिङ है। तपाईँ दिनको 18 घन्टा काम गरेर तपाईँ प्रफिटेबल हुने त त्यो नाम मुमकिनै छैन। सुरुमा तपाईँलाई इन्फर्मेसन ग्यादर गर्नलाई 18 घन्टा लाग्न सक्छ, जस्तै टी सिफ्ट पी सिफ्ट होइन, इन्टर्नल चोक, यो बोस मार्केट माथि तल जाने यो स्ट्रक्चरको कुराहरू होइन, टेक्निकल एनालाइसिस भने के हो, फन्डामेन्टल भने के हो, यो डिफ्रेन्सहरू, यो जुन यो बेसिक कुराहरू, यो बेसिक कुराहरूलाई चाहिँ दिनको 18 घन्टा लगाउनुहोस्। तर जब रियल लाइफमा उत्रिनुहुन्छ है, मार्केटको रियल लाइफमा भनेको जब मार्केटमा अहिले 10 कित्ता आइपिओ भनेको होइन, सेकेन्डरी मार्केटमा जब हजुरले 10 कित्ता ट्रेड गर्नुभयो त्यो दिनबाट हजुरको यो 18 घन्टा कतिमा चेन्ज हुनु पर्यो, जस्ट तपाईँको हप्ताको म्याक्सिमम भयो 2 घन्टा हप्ताको। ल अब यसलाई मोटिभेसनले साथ दिन्छ। मोटिभेसनमा के भन्छ, यसो एउटा तपाईँ एउटा युट्युबको कुनै मोटिभेसनल स्पिच सुन्नुहोस् या कुन सुन्नुहोस् होइन, रात दिन खाइ नखाइ काम गर्नुपर्छ, हप्ताको 100 घन्टा काम गर्नुपर्छ। तपाईँलाई त म के भन्छु भने यो 10 किता छ जुन दिनमा ट्रेड गर्न थाल्नुभयो त सेकेन्डरी मार्केटमा लाग्न थाल्नुभयो त्यो बेलामा अरू एक्स्ट्रा इन्फर्मेसनहरू होइन, यो ट्रेडिङको बारेमा नलेज लिन पनि छोडिदिनुहोस् कि, किन जति नलेज लिनुहुन्छ त्यति हजुरको स्ट्राटेजीलाई चेन्ज गर्न मन लाग्छ। एकदम डिप कुरा गरेर आएको छु, अलिकति सिरियसली बुझ्नुहोस् है। जति दुःख गर्ने 10 किता नकिन्दै अगाडि नै दुःख गर्नुहोस्, आइपिओ भर्दै इन्फर्मेसन लिँदै दुःख गर्दै गर्नुहोस्। तर जुन दिन हजुरले 10 किता किन्नुभयो अथवा जसले अहिले सेकेन्डरी मार्केटमा ट्रेड गर्दै हुनुहुन्छ यो अगाडिको यो फन्डामेन्टल कुराहरू बुझेर मार्केट स्ट्रक्चर बुझेर गर्नुभएको छ भने हप्ताको 2 घन्टा मात्र छुट्याउनुहोस्। अब हजुरलाई यो अगाडि इन्फर्मेसनै थाहा छैन, त्यतिकै लैलैमा सेकेन्डरी मार्केटमा लाग्नु भएको भने सबै सेयर बेचेर पहिला मार्केट सिक्न फोकस गर्नुहोस्, त्यसमा चाहिँ बरु 18 घन्टा लगाउनुहोस्। तर जुन दिन हजुर अब चाहिँ मैले एउटा स्ट्राटेजी होइन, एउटा स्ट्राटेजी बन्यो, चेकलिस्ट बन्यो एउटा है, चेकलिस्टको मैले भिडियो बनाइसकेको छु, एउटा यो चेकलिस्ट बन्यो भन्ने हजुरलाई जुन दिन लाग्यो अथवा जुन दिन हजुरले यो प्रिपेयर गर्नुभयो त्यो दिनबाट चाहिँ सिधै हजुर के हुनु पर्यो, हप्ताको 2 घन्टामा आउनु पर्यो चेकलिस्ट बनेको दिनबाट। किनभने चेकलिस्ट बन्नु भनेको अब हजुरले के छ 10 किताबाट सुरु गर्दै हुनुहुन्छ, अथवा हावाना तावामा त्यो न्युज हेरेर चिया गफमा छिरेको सेकेन्डरीमा छिरेको मान्छेलाई त मैले त्यही भएर भने त्यो मान्छे मेरो लागि बिगिनर हो, उनीहरू यो कुरा सुन्न रेडी नै छैन। त्यही भएर मान्छेहरू किन फेल हुन्छ है, सिम्पल किन फेल हुन्छ भन्दाखेरि तपाईँको एउटा चेकलिस्ट बन्छ अनि उसले ट्रेड गर्न थाल्छ, अनि बिचमा के छ ताइना तुइका मोटिभेसनल स्पिचहरू, ए त्यो थुप्रै ट्रेडरहरूका ट्रेडिङ भिडियोहरू हेरेर अनि उसले के हुन्छ आफ्नो स्ट्राटेजी ठ्याक्क त्यो बेलामा झन् उसको एउटा लस भइदिन्छ, अनि एउटा ट्रेडरको भिडियो हेरिदिन्छ, उसको एउटा स्ट्राटेजी हुन्छ जसले चाहिँ उसले यो एउटा ट्रेडमा प्रफिट कमाएको देखाइदिन्छ। गयो चेकलिस्ट खल्ली बल्ली, अब ऊ के हुन्छ यहाँ सिफ्ट हुन्छ, यो ट्रेडर भयो, यो उसको स्ट्राटेजी भयो, यो लङ टर्ममा प्रफिटेबल छैन उसलाई थाहा छैन, उसले एउटा प्रफिट देखाइदियो त्यो ट्रेडरले, अथवा एउटा अलिकति ओहो हो जस्तो कुरा गरिदियो भने ऊ के हुन्छ पहिलो यो आफ्नो चेकलिस्टले, किनभने यहाँले एउटा लस दिइसकेको छ उसलाई, यसलाई विश्वास गर्नु छोडेर के हुन्छ, यो ट्रेडरको पछि लागेर आफ्नो स्ट्राटेजी नै चेन्ज गर्छ। यो हो मेन कारण है। तपाईँ फेलियर हुन सिक्नुहोस् ट्रेडरमा। यदि तपाईँले सेकेन्डरी मार्केटमा फन्डामेन्टल बुझेर सेकेन्डरी मार्केटमा ट्रेड गर्न लाग्नु भएको छ भने, फन्डामेन्टल भनेको फेरि मैले रिपोर्ट सिपोर्ट भनेको होइन, फन्डामेन्टल भनेको मार्केटको स्ट्रक्चर, यो हरियो क्यान्डल रातो क्यान्डलको अर्थ के हो होइन, तलमाथि यो गर्दाखेरि मेनली भनौँ यो छवटा स्ट्राटेजी, यो चाहिँ मेरो भाषामा भयो, अब हजुरको भाषा छुट्टै हुनसक्छ। ब्रेक एन्ड रिटेस्टको कुराहरू थाहा छ, अरूलाई प्याटर्नको कुराहरू थाहा छ, इन्डिकेटरको कुराहरू थाहा छ, हेड एन्ड सोल्डर भनेको थाहा छ, सबै कुराहरू जो बेसिक मार्केटमा प्रफिटेबल हुनको लागि चाहिने कुराहरू थाहा छ र एउटा चेकलिस्ट बनाउनलाई रेडी हुनुहुन्छ भने त्यो पछि चेकलिस्ट बनाइसकेपछि फेलियर हुन सिक्नु। सिम्पल है, एकदम डिप कुरा छ है, एकदम डिप कुरा हेर्नुहोस् यहाँ के हो त फेलियर हुन सिक्ने भनेको। एक नम्बरमा सबैभन्दा पहिला बोर हुन सिक्नुहोस् वाक्कै है, किन भन्दाखेरि तपाईँको चेकलिस्ट बनिसकेपछि चेकलिस्टमा मार्केट आउनु त टाइम लाग्छ। तपाईँलाई एउटा हरियो क्यान्डल देख्दाखेरि किन्न पर्ने भए पो त्यो हरियो क्यान्डल त हप्तामा एक दुईचोटि बनेको हुन्छ अथवा दुई हप्तामा एक दुईचोटि त बनेकै हुन्छ र पो अलिकति एक्साइटमेन्ट हुन्छ त। अब तपाईँको हरियो क्यान्डल बाहेक तपाईँ स्ट्रक्चरमा जानुहुन्छ भने, क्यान्डलबाट स्ट्रक्चरमा सिफ्ट हुनुहुन्छ भने राम्रोसँग बुझ्नुहोस् है, मैले भनेको कुरा राम्रोसँग बुझ्नुहोस्। क्यान्डलबाट जुन दिन हजुर स्ट्रक्चरमा सिफ्ट हुनुहुन्छ, जस्तै स्ट्रक्चर भनेको के, क्यान्डल भनेको के, क्यान्डल भनेको एउटा हरियो क्यान्डल देख्यो उफ्रियो, भेडो मेन्टालिटी सक्यो, त्यो भेडो ग्याङहरूलाई मैले भन्नु केही पनि छैन। स्ट्रक्चर मेन्टालिटी भनेको के, जब उसको चेकलिस्ट, स्ट्रक्चर भनेको जस्तो बोस एउटा स्ट्रक्चर भयो होइन, यहाँ अब कति हरियो बन्छ कति रातो बन्छ त उसलाई थाहा मतलब भएन, उसलाई यो स्ट्रक्चर चाहियो होइन। स्ट्रक्चर मेन्टालिटी भएको होइन, तपाईँ यो स्ट्रक्चर मेन्टालिटी अनुसार तपाईँले एउटा चेकलिस्ट बनाउनु भएको छ भने अब तपाईँ के हुनु पर्यो, फेलियर हुन सिक्नु पर्यो। एक नम्बरमा बोर हुन सिक्नुहोस्। तपाईँले त बोर हुनु छैन, तपाईँले त केही न केही गरिरहनुपर्छ। ओहो मैले केही गरिनँ भने त म पछाडि परेँ कि भन्ने फिल आउँछ। ओहो अरू ट्रेडरहरूले कति कमाइरह होला, म त यहाँ बोर भएर यहाँ यो खोइ पोर्टफोलियोमा यहाँ यो के अरे मैले स्टकै लिएको छैन, किन भन्दा मेरो चेकलिस्टको अनुसार मेरो यो स्ट्रक्चरै बनेको छैन मार्केटमा होइन भन्ने त्यो दिमागमा हानेको हाने गर्छ नि, किनभने दिमागलाई त हजुर ट्रेडिङमा छिरेको त बोर हुनलाई त होइन, ओहो होइन पैसा सुत्न हो। तर लास्टमा तपाईँ सिक्नु पर्ने भनेको फेलियर हुन के एक नम्बरमा बोर। अब दुई नम्बरमा के, एकदम डिपली है, डिपली सुन्नुहोस्, यो मैले आफ्नै पारामा भनिराखेको छु, यसलाई जति सक्नुहुन्छ डिपली मनन गर्नुहोस्, बरु भिडियो तिनचोटि हेर्नुहोस् है, तर अलिकति डिपली सुन्नुहोस्। ल अब तपाईँ दुई नम्बरमा के, एभरेज। एभरेज भने के, तपाईँलाई सक्सेस हुन छ भने तपाईँले के हुन्छ, एबोभ एभरेज काम गर्नुपर्छ, स्मार्ट तरिकाले काम गर्नुपर्छ है। फेलियर हुन छ भने त त्यही तपाईँ यो खान लाउनको लागि मात्रै होइन, कुनै एउटा लेबर काम हुन्छ अथवा कुनै हुन्छ जस खान लाउन परिवार पाल्नको लागि मात्र गर्ने काम भनेको बिलो एभरेज भयो। सक्सेस अलिकति नाम कमाउन, अलिकति आफ्नो उचाइ बढाउनको लागि गर्ने काम भनेको एबोभ एभरेज भयो। तपाईँ यहाँ बस्ने भनेको के हो, जस्ट एभरेजमा। एभरेज भनेको के, मलाई बेस्ट पनि हुनु छैन होइन, तपाईँलाई के अरे यो लाउन खान पुगेकै छ, त्यही भएर बिलो एभरेज तपाईँले सोच्नै पर्ने, किनभने तपाईँ सेयर मार्केटमा छिरिसकेको मान्छे भनेको तपाईँ यो अलिकति बुझेर, तपाईँसँग ल्यापटप छ, तपाईँसँग इन्टरनेट छ, तपाईँले एक दुई छाक खाना पाउनु भएको छ, दुई छाक दिनमा खाना पाउनु भएको छ र त बल्ल सेयर मार्केटमा लाग्छु भन्ने दिमागमा आएको छ, नभए त त्यही पहिला कसरी खाने भन्ने सोच्नुहुन्थ्यो नि त। भन्दै तपाईँ सेयर मार्केटमा छिरिसक्नु भएको छ भनिसकेपछि तपाईँ बिलो एभरेजभन्दा माथि हुनुहुन्छ। त तपाईँ गल्ती के भइरहेको छ भने तपाईँलाई बेस्ट, तपाईँलाई वर्ल्डकै टप, तपाईँलाई सबैलाई जित्न छ, तपाईँ म भगवान् है मैले सबैलाई जितेर देखाउँछु भन्ने छ। पहिला त्यो मेन्टालिटी हटाउनु, मलाई जस्ट एभरेज भए पुग्छ। एभरेज भने के, एभरेज भने के, जस्तै तपाईँले योभन्दा अगाडि कुनै एउटा लेबर काम गरेर अथवा कुनै खाडी मुलुकमा अथवा कुनै तपाईँको बाहिरी अरू कुनै देश भनौँ, Japan, America, Australia, South Korea, अरू कुनै देशमा तपाईँले खाना लाउन र परिवार पाल्नको लागि मात्र काम गर्नुभएको थियो भने अब चाहिँ के छ, ट्रेडिङ युज गर्नुहुन्छ। अहिले ट्रेडिङले म खाना लाउन मात्रै मलाई पुगे पुग्छ फुल टाइम है, अरू बाहिरी काम गर्न नपरोस्, ट्रेडिङले मात्रै मलाई खाना लाउन र परिवार पाल्न पुगे भयो हो, त्यति पहिला एभरेज मेन्टालिटी बनाउनु पर्यो। जुन हाम्रो तपाईँले भिडियो हेर्नुहुन्छ, किताब पढ्नुहुन्छ भने के भयो, यो भनेको फेलियर मेन्टालिटी हो। फरक दुनियाँ छ है। मैले भन्दैछु, मैले यो 10 चोटि भन्छु, 20 चोटि भन्छु, यो कुरा एकदम डिपली बुझ्नुहोस्। फरक मेन्टालिटी चाहिन्छ। यहाँ तपाईँ खतरा बन्छु भनेर त्यो उस्किएर हिँडेर हुनेवाला केही पनि छैन। बोर वाक्क दिक्क हुन सिक्नु पर्यो, एभरेज हुन सिक्नु पर्यो, अनि टाइम वेस्ट गर्न सिक्नु पर्यो। यो कुरा तपाईँलाई कसैले भन्दैन है, किनभने तपाईँलाई कुरै पत्दैन होइन। ओहो सर टाइम वेस्ट गर्ने, बरु म के अरे ट्रेडिङको सट्टा त बरु म के अरे यो ट्रेडिङ गर्ने जेल गर्छु, नभए अरू बेलामा केही सिक्छु। होइन, सिक्ने छ भने सिक्नुहोस्, तर एटलिस्ट दिनमा 2 देखि 3 घन्टा टाइम पास गर्ने कुरा वाहियात होइन, त्यो तपाईँको दुनियाँले जे वाहियात भन्छ त्यही कुरा भनेको जस्तै त्यत्तिकै तपाईँको यो सोसियल मिडिया चलाएर बस्ने, त्यत्तिकै तपाईँको जाडो महिना छ भने घाम तापेर बस्ने, त्यत्तिकै लहर लहर बाहिर हिँडिदिने, त केही खतरा गर्ने होइन क्या, त टाइम वेस्टै गर्ने, टाइम पासै मात्र गर्ने, फिल्म हेरेर बस्दिने, गेम खेलेर बस्दिने है। राम्रोसँग बुझ्नुहोस् है, यो मैले यति बिस्तारै भनिराखेको छु। तपाईँ जब मैले भने यो कुराहरू फेरि कहिले, जब तपाईँले चेकलिस्ट बनाइसकेपछि, चेकलिस्ट भनेको के स्ट्रक्चर बेसिसमा कि क्यान्डल बेसिसमा? स्ट्रक्चर बेसिसमा। क्यान्डल बेसिसमा भनेको एउटा हरियो क्यान्डलदेखि उफ्रिने त्यो भयो, त्यो खालको चेकलिस्टै हुँदैन। स्ट्रक्चर बेसिस भनेको बोस अथवा टी सिफ्ट अथवा पी सिफ्ट अथवा एसएमटी अथवा इन्टरनल चोक के छ होइन, त्यो आधारको चेकलिस्ट बनिसकेपछि हजुर के हो, फेलियरको बाटोमा हिँड्न सिक्नै पर्छ, नभए अरू अप्सनै छैन। तपाईँलाई बेस्ट चाहिँदैन, मलाई एभरेज भयो भने चाहिँ खाना लाउन पुगे मात्र हुन्छ, त्यो मेन्टालिटी बनाउनु पर्यो है। बोर हुन सिक्न पर्यो अनि टाइम वेस्ट गर्न सिक्न पर्यो। ए म प्रोडक्टिभ हुन्छु, म यो पनि गर्छु, मलाई फुल टाइम प्रोडक्टिभ हुनु पर्यो, त्यसरी हुँदैन। किनभने तपाईँले जब यो टाइमलाई अलिकति प्रोडक्टिभ भने एनी टाइम प्रोडक्टिभ बनाउन खोज्नुहुन्छ भने र त्यो बेलामा तपाईँले चार्ट खोलेर हेर्नुहुन्छ भने तपाईँलाई के हुन्छ, तपाईँको दिमागले तपाईँलाई ओहो म त यो स्टक लिउँ कि यो म त छुटेँ कि फोमो होइन, किनभने यता त अलि प्रोडक्टिभ हुन खोजिरहनु भएको छ नि त। त्यो कुरा अनि चार्टमा हेरिसकेपछि के हुन्छ, आँखाले चार्ट हेरिसकेपछि दिमागमा के हुन्छ, म काहीँ न काहीँ यो ट्रेडमा छिर्नै पर्छ, तब त सिक्छु, हारेँ भने नि सिक्छु। त्यो हुने चाहिँ केही होइन, त्यो उसको त भित्र के हो, त्यो लोभै हो, मैले केही न केही गरेर राख्नुपर्छ भन्ने त्यो एउटा फिल हो। मान्छेलाई सबैभन्दा बढी यो बोर अथवा वाइयात फिल भनेको के हो, जब ऊ कुनै पनि ट्रेडमा हुँदैन, किन भन्दा कुनै पनि स्ट्रक्चर बनेकै छैन, कुनै पनि ट्रेडमै हुँदैन, त्यो बेलामा त्यो मान्छे सबैभन्दा बोर हुन्छ। यो सिक्न पर्यो, बोर हुन सिक्न पर्यो, एभरेज गोल राख्न पर्यो, जस्ट खाना लाउन मात्रै पुगे हुन्छ, अनि टाइम वेस्ट गर्न सिक्न पर्यो। मेनली दुनियाँमा यस्तो फिल्ड अरू कुनै पनि छैन है। त्यही भएर मान्छेहरू सक्सेस नहुने कारण के हो, यहाँसम्म चेकलिस्ट बनाउन्जेलसम्म त उनीहरू मजाले है त्यो दिनभरि भिडियो हेर्छन्, दिनभरि किताब पढ्छन्, दिनभरि चार्ट हेर्छन्, ठिक छ। चेकलिस्ट बनिसकेपछि पनि काम केही हुन्छ, फेरि त्यही अगाडिकै प्याटर्न दोहोऱ्याउँछ, दिनभरि भिडियो हेर्छन्, दिनभरि चार्ट हेर्छन्, अनि आफ्नो स्ट्राटेजी फेल भएको बेलामा अर्को स्ट्राटेजी खतरा देख्छन् है। त्यसकारण हामीले यो टेक्निकल एनालाइसिस गर्ने मेन कारण भनेको के हो, हामीले आफ्नो साइकोलोजीलाई ठेगानमा ल्याउनको लागि मात्रै हो। यो मार्केटले हजुरको यो टेक्निकल एनालाइसिसलाई केही पनि रेस्पेक्ट गर्दैन, यति कुरा चाहिँ क्लियर भएर बस्नु। साइकोलोजीलाई ठेगान लाउने मात्रै एउटा माध्यम हो। जस्तै के हो, मलाई यो बोस नभई म लिँदिनँ, बोस भएर यहाँ मलाई के छ 50% आउनु पर्यो, एउटा साइकोलोजीलाई ठेगान मात्र लगाएको होइन त। तपाईँ यहाँ ब्रेकआउट देखेर एउटा हरियो क्यानल देखेर उफ्रिन सक्नुहुन्थ्यो, यहाँ टुप्पोमा ओहो मार्केट त बढाए परेछ कहिले झर्दैन भनेर उफ्रिन सक्नुहुन्थ्यो। ओहो मार्केट एउटा रातो क्यानल बन्यो भने ओहो यत्रो गइरहेको छ, एउटा रातो क्यानल बन्यो म यहाँ छिरिहाल्छु भनेर उफ्रिन सक्नुहुन्थ्यो। धेरै कुरा हुन सक्थ्यो नि त। अब तपाईँको साइकोलोजीलाई तपाईँलाई एउटा बाउन्ड्री, तपाईँलाई एउटा कानुन है, कानुन भन्छ क्या अझ यो तपाईँले एउटा कानुन बनाएको हो कि के कानुन हो त भन्दाखेरि जबसम्म यो मार्केटले यसरी ब्रेक गरेर यो डिस्काउन्ट जोनमा आउँदैन तबसम्म म लिँदिनँ।
हैन। त्यो मार्केटसँग केही रिलेसन छैन कि यो कुराको। यति कुरा डिपली बुझ्नुहोस्, छुट्टाएर बुझ्नुहोस्, एकदम मजाले छुट्टाएर बुझ्नुहोस्। तपाईँको टेक्निकल एनालाइसिस र मार्केटको मुभमेन्टसँग सम्बन्ध केही पनि छैन। जस्तो के हो, साइकोलोजिकल बाउन्ड्री मात्रै क्रिएट गरेको अथवा कानुन बनाएको आफ्नो साइकोलोजीलाई ठेगाना ल्याउनको लागि। यति भइसकेपछि त हजुर यहाँ टुप्पोमा फस्नुहुन्न। तपाईँले यो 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 अगाडिको यो रेजिस्टेन्समा एउटा हरियो क्यान्डलले विथ बिग भोल्युम देख्ने बित्तिकै उफ्रिनुहुन्न, किन तपाईँको त स्ट्रक्चर बेसिसको चेकलिस्ट छ नि त, यो त स्ट्रक्चर बेसिसको हो नि त, यता हरियो क्यान्डलको होइन नि त। यो टुप्पोमा हरियो क्यान्डल बन्यो, यहाँ एउटा हरियो क्यान्डल छेड्यो भने त उफ्रिनुहुन्न नि त। अब हो यो भनेपछि अब तपाईँको के छ, तपाईँको लोभ डर जबसम्म जुन दिनसम्म है, एकदम डिपली बुझ्नुहोस्, यो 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 यति इम्पोर्टेन्ट कुरा होला कसैले पनि गर्दैन। जबसम्म हजुरको लोभ र डर, म लोभी छु, म डर छेरुवा छु, जब मार्केट माथि जान्छ म लोभी हुन्छु, जब तल जान्छ म आत्तिन्छु, म एकदम डर छेरुवा को तरिकाले मेरो दिमागले काम गर्छ भन्ने जबसम्म हजुरलाई सेल्फ रियलाइज हुँदैन तबसम्म हजुर प्रफिटेबल बन्ने त आशै नगर्नुहोस्। तपाईँ जानुहोस्, स्ट्राटेजी खोजेर देखाउनुहोस् मलाई। लोभी मान्छे प्रफिटेबल आशा देखेको छैन, डर छेरुवा मान्छे प्रफिटेबल आशा देखेको छैन, र त्यो सम्भव पनि छैन हैन। लोभी र यो डर छेरुवाहरूले त के हो, मार्केटमा लिक्विडिटी प्रोभाइड गरिदिने हो। स्मार्ट मनीलाई बेच्न छ भने यो लोभी र डर छेरुवाहरूले किनिदिने हो, लोभीहरूले किनिदिने हो। अझ भनौँ न, स्मार्ट मनीलाई बेच्न छ भने लोभीहरूले किनिदिने हो, स्मार्ट मनीलाई किन्न छ भने डर छेरुवाहरूले बेचिदिने हो है। यो सेल्फ रियलाइजेसन जबसम्म तपाईँको यति सेल्फ रियलाइजेसन हुँदै, अहिले मैले भन्दैमा हजुरको दिमागमा छिर्ने त होइन यो, किनभने अहिले मैले भनिसकेपछि तपाईँ छिर्ने फेरि त्यही आरएसआई त्यही एमएसिडी त्यसैमै हो। ओहो यो आरएसआईलाई 15 हाल्दा ठिक हुन्छ कि 14 हाल्दा ठिक हुन्छ कि 13 हाल्दा ठिक हुन्छ कि, ए भगवान् यो मार्केटलाई यो 13 14 15सँग मतलबै छैन कि। एउटा सिम्पल बाउन्ड्री क्रिएट गर्नु न। जस्तै आरएसआई, जस्तै तपाईँको ल ल मानौँ यो 30 भयो, म इन्डिकेटरको फ्यान होइन, मैले यतिकै इक्जाम्पलमा दिएको है, 30 मुनि नआइकन म किन्दिनँ हो। यो के हो, साइकोलोजिकल बाउन्ड्री भयो। यो 30 29 यहाँ 28 बनाएर तपाईँलाई हुनेवाला केही छैन, मार्केटलाई यो कुराको मतलबै छैन क्या। यति कुरा चाहिँ बुझ्नु पर्यो। प्रफिटेबल हुनको लागि तपाईँले यति सेल्फ रियलाइज चाहिँ गर्नुपर्छ। टेक्निकल एनालाइसिसलाई, मैले गरेको टेक्निकल एनालाइसिसलाई मार्केटले रेस्पेक्ट गर्नेवाला छैन, मार्केटलाई मतलबै छैन रेस्पेक्ट भन्दा पनि। यो मैले गरेको मेरै साइकोलोजीको लागि हो, मेरै साइकोलोजिकल बाउन्ड्रीको लागि हो, ताकि मलाई एउटा प्रफिट हुँदैमा दुईवटा स्टकमा लगातार प्रफिट भयो भने अर्को स्टकमा चाहिँ म एउटा हरियो क्यान्डल देख्थेँ म नउफ्रिँ, दुईवटा स्टकमा लस हुने बित्तिकै एउटा स्टकमा फेरि यहाँ रातो क्यान्डल देख्ने बित्तिकै मैले भर्खरको सेयर नबेचौँ, आफ्नो बाउन्ड्रीमा बसौँ भनेर बनाएको एउटा बाउन्ड्रीलाई भन्छ टेक्निकल एनालाइसिस। मार्केटसँग केही पनि सम्बन्ध छैन। यो जुन दिन छुट्याउनु भयो त्यो दिनबाट हजुरको प्रफिटेबल बाटो सुरु भयो, सिम्पल है। तपाईँले यति कुरा चाहिँ एकदमै क्लियरली बुझ्नुपर्छ। यति नबुझेसम्म तपाईँ प्रफिटेबल हुनुहुन्न। त्यही भएर आज मैले अलिकति फरक विषयको कुरा गरेँ है। भनिसकेपछि के रहेछ त हैन। अब अर्को पाटो छ यो जुन छ यो फन्डामेन्टली इन्भेस्टरहरूको लागि चाहिँ के हो, मार्केटको रिपोर्ट हेर्छन् अनि उनीहरूले के छ फ्युचर 3 वर्ष 5 वर्ष 10 वर्ष हेरेर ट्रेड गर्छन्। उनीहरूको लागि चाहिँ के हो फेरि इन्फर्मेसनै सबै कुरा हो। उनीहरूलाई फेरि साइकोलोजीसँग त्यति मतलब हुँदैन, किनभने उनीहरू 3 वर्ष 5 वर्ष नभए बेच्ने होइन, होल्डै गरेर राख्ने हो। यो भनेको के हो, टेक्निकल एनालाइसिस गर्ने मान्छेहरूको लागि मात्र यो भिडियो मैले भनिराखेको छु। इन्भेस्टर गर्नेको लागि फेरि यो कुरा लागु हुँदैन। इन्भेस्टर भनेको छुट्टै दुनियाँको, उनीहरूले इन्फर्मेसन लिन्छ, उसले कहाँ कहाँबाट इन्फर्मेसन झिक्छ, त्यो अनुसार उसले त्यो स्टकमा पैसा हाल्छ र कुरेर बस्छ। त्यो 2 वर्ष लागोस्, 3 वर्ष लागोस्, 5 वर्ष लागोस्। तर हामी चाहिँ के छ, टेक्निकल एनालाइसिसबाट करियर बनाउने, करियर बनाउन खोज्नेहरूको लागि हो। टेक्निकल एनालाइसिस भनेको तपाईँकै साइकोलोजीलाई बाउन्ड्रीमा राख्ने एउटा माध्यम हो, मार्केटसँग यसको सम्बन्ध छैन। र म के छ, मेरो चेकलिस्ट बनिसकेपछि म फेलियरको बाटोमा हिँड्नै पर्छ, नभए अप्सनै छैन।
तपाईँ जतिखेर एक्साइटमेन्ट भएर तपाईँलाई हुनेवाला केही पनि छैन, किनभने जतिखेर नि एक्साइटमेन्ट हुन खोज्ने मान्छेलाई त जतिखेर नि एउटा ट्रेडमा बसिरहन पर्यो है। अब यो कुरो अब मैले त यो कहिले यो कुरालाई गन्दा नि गन्न, यो एउटा सेयर मार्केट के यो ट्रेडिङमा ठुलै मान्छेले भनेको यो तपाईँ के हो, 10% ट्रेडिङ भनेको के हो, 10% बाइङ, 10% सेलिङ, 80% वेटिङ। यो 80% वेटिङ भनेको के, यहाँ तपाईँले खतरा बन्छु भनेर आश गरे पनि खत्तम, ए म दुनियाँको बेस्ट बन्छु, तपाईँको पोर्टफोलियोमा एउटा स्टक छैन, दुनियाँको बेस्ट बन्छु भन्यो भने कस्तो फिल आउँछ? ओहो होइन म त पोर्टफोलियोमा कुनै कुनै स्टक हुनु पऱ्यो भन्ने फिल आउँछ। होइन म त टाइम वेस्ट गर्दिनँ, म हरेक टाइमलाई प्रोडक्टिभ बनाउँछु भन्ने भने कस्तो फिल आउँछ? ओहो म त कुनै कुनै स्टकमा हुनु पऱ्यो, म स्टकमा नहुनु भनेको मेरो लागि टाइम वेस्ट जस्तो हो भन्ने क्वेसन आउँछ। र के छ, म ओहो म के अरे यो म बोर भएर बस्न सक्दिनँ भन्नेको लागि, म टाइम वेस्ट गर्न सक्दिनँ भन्नको लागि र मलाई खतरा चाहिन्छ भन्नको लागि त यो 80% उसले कसरी बिताउँछ त? है, यो 80% वेटिङ भनेको फेलियरको बाटो हो। कुनै पनि बिजनेसमा यो 80% कुरेर केही पनि हुनेवाला हुँदैन, सक्सेस हुँदैन त्यो मान्छेहरू। 80% काम गर्ने हो, 20% चाहिँ प्यासेन्स देखाउने हो। तपाईँ एन्टरप्रेनर, तपाईँ कुनै लुगाको बिजनेस खोल्नुहोस्, त्यहाँ तपाईँ के अरे यो चार्जर लुगा किनेर ल्याएर राखेर म 80% चाहिँ म यो कुरेर बस्छु, कामै छैन। त्यहाँ दिनदिनै केही न केही नयाँ नयाँ नयाँ, यो त किनभने कम्पिटिसन त्यत्रो छ, नयाँ नयाँ इभल्भ गरिरहनु पऱ्यो, नयाँ नयाँ मार्केट खोजिरहनु पऱ्यो, नयाँ नयाँ ट्रेन्ड हेरिरहनु पऱ्यो, होइन? यो इम्पोर्ट एक्सपोर्टहरू कहाँबाट सस्तो पाइन्छ बुझिरहनु पऱ्यो, ए डुलेको डुलै गर्नु पऱ्यो मार्केट, आफ्नो कम्प्युटरहरू हेरेको हेरै गर्नु पऱ्यो। त्यहाँ 20% मात्रै, त्यो पनि रेस्ट। जुनै पनि के तपाईँ IT फिल्डमा हुनुहुन्छ, तपाईँ जुनसुकै फिल्डमा हुनुहुन्छ, ट्रेडिङ मात्रै यस्तो फिल्ड हो जहाँ 80% चुपै लाएर बस्नुपर्छ। 100 घन्टामा 80 घन्टा चुप लाएर बसेर 20 घन्टा मात्र काम गर्ने भनेको ट्रेडिङ हो। आजसम्म मान्छे किन यसमा सक्सेस हुन सकेन भन्दाखेरि उसले 100 घन्टामा 80 घन्टा काम गर्न खोजेर। सिम्पल। यो कुरा अलिकति यो भित्तामा टाँसिनुहोस्, यो दिमागमा टाँस्नुहोस्, जे सुकै गर्नुहोस्। आजसम्म मान्छे किन ट्रेडिङमा सक्सेस हुन सकेन भने उसले 100 घन्टामा 80 घन्टा काम गर्न खोज्छ। जो मान्छे सक्सेस हुन्छ उसले 100 घन्टामा मात्र 20 घन्टा काम गर्छ। यो मार्केट आवरको 100 घन्टा है, फेरि जस्तै तपाईँको दिनमा 4 घन्टा खुल्छ नेप्से, त्यसको 100 घन्टा, भनेपछि 10 दिनमा 40 घन्टा होइन, 20 दिनमा तपाईँको 80 घन्टा भनिसकेपछि तपाईँको लगभग एक महिना भनौँ होइन, एक महिनाको अन्तरालमा जम्मा 20 घन्टा भनेको एक दिन पनि होइन कि, एक महिनामा एक दिन पनि होइन, 24 घन्टाको त एक दिन हो नि त। भनेपछि एक महिनामा एक दिन पनि काम नगर्ने अनि बल्ल प्रफिटेबल हुने फिल्ड मात्रै हो क्या ट्रेडिङ। अरू कुनै बिजनेस छ एक महिनामा 20 घन्टा मात्रै काम गरेर प्रफिटेबल हुने कुनै बिजनेस छ? अनि मेन्टालिटी त्यो छ, किनभने एक महिनामा त्यो बिजनेसलाई कुनै हजुर बाहिर कुनै एउटा बिजनेस सुरु गर्नुहोस् होइन, त्यो बिजनेसलाई तपाईँले प्रफिटेबल बनाउनलाई दिनरात दिनुपर्छ। ट्रेडिङ मात्रै यस्तो फिल्ड हो जहाँ हजुरले एक महिनामा जस्ट 20 घन्टा मात्रै काम गर्ने हो, एक महिनामा। This is not joke है। त्यस कारण के छ हजुरको अब के लिन्थ्यो यो भिडियोको अन्तिम सार के त भन्दा एउटा चेकलिस्ट बनाउनु चाहिँ फोकस गर्नु। चेकलिस्ट नबनाउन्जेलसम्म चाहिँ एक महिनामा एक महिनै काम गर्नुहोस्। त जुन स्ट्रक्चर बेसिस चेकलिस्ट बन्छ त्यो पछि चाहिँ के छ हजुरको काम भनेको अब चेकलिस्ट बन्छ। अनि यो तिनवटा कुरा कपीमा टिपेर राख्नुहोस्। म बोर हुन सिक्नै पर्छ, मैले टाइम वेस्ट गर्न सिक्नै पर्छ र मैले एभरेज मेन्टालिटी मैले बनाउनै पर्छ। म है खतरा, म यो एलन मस्क जस्तो, स्टिभ जब्स जस्तो त्यो सम्भवै छैन कि। उनीहरू त दुनियाँ चेन्ज गर्न हिँडेको मान्छे हो, त्यही भएर त टपमा छ। ट्रेडिङबाट तपाईँले के दुनियाँ चेन्ज गर्ने हो, यो त आफूलाई गरेको चिज हो नि त। अझ सेयर मार्केट त नभनौँ, अझ तपाईँ फोरेक्स मार्केटमा त एउटाले कमाउनु भनेको अर्को गुमाउनु हो, अर्कोलाई नपछाडिकन हजुरले कमाउनै सक्नुहुन्न। अनि हजुरले स्टिभ जब्स इलन मस्कसँग कम्पेयर गरेर हुन्छ? स्टिभ जब्स इलन मस्क भनेको के हो, म दुनियाँ चेन्ज गर्छु भनेर हिँडेको मान्छे हो। ट्रेडर भनेको के हो, म आफूलाई चेन्ज गर्छु भनेर हिँडेको मान्छे हो। दुनियाँ चेन्ज गर्छु भनेर हिँडेको मान्छे भनेको उनीहरूले रात दिन काम गर्नै पर्छ आफूलाई चेन्ज गर्नको लागि त। त्यो एक महिनामा 20 घन्टा मात्र काम गर्ने हो।
पहिला यो छुट्याउँ। तपाईँ इलन मस्क होइन, तपाईँ स्टिभ जस्तो खतरा हुन सक्नुहुन्न, तपाईँ इलन मस्क जस्तो खतरा हुन सक्नुहुन्न, तपाईँ इभन वारेन बफेट जस्तो खतरा हुन सक्नुहुन्न, किनभने ऊ भनेको के भयो फेरि यता टेक्निकल पार्ट होइन, फन्डामेन्टल पोलिटिक्स न्युजवाला पार्टमा गयो। यो कुरा तपाईँलाई कसले बुझाइदिने? तपाईँलाई त इलन मस्कभन्दा खतरा हुन छ, यहाँको विनोद चौधरीभन्दा खतरा हुन छ, अरू को को छ नेपालमा धनी, त्यस्तै तुनीहरूभन्दा खतरा हुन छ, नेपालमा एक नम्बर हुन छ है। त्यही भएर एकदमै एकदमै डिपली, एकदमै डिपली मनन गर्नुहोस्। मैले भनेको कुरालाई मेडिटेसनै गरेर मदन के अरे यो मनन गर्नुहोस् भनेको आँखा चिम्लेरै मनन गर्नुहोस्। चेकलिस्ट बनाउन्जेलसम्म हेर्नुहोस् है, यो मैले अझै एकचोटि भन्छु, चेकलिस्ट बनाउन्जेलसम्ममा 18 घन्टा 20 घन्टा काम गर्नुहोस्, जब एउटा चेकलिस्ट बन्छ। चेकलिस्ट बनिसकेपछि फेलियर हुन काम गर्नुहोस्, बोर हुन सिक्नुहोस्, एभरेज मेन्टालिटी बनाउनुहोस् र टाइम वेस्ट गर्न सिक्नुहोस्। र त्यो चेकलिस्टलाई नेप्सेमा चाहिँ एटलिस्ट 6 महिना, एटलिस्ट 6 महिना टाइम दिनुहोस् है। यो भने म त्यही भएर मैले भने नि, मलाई जसले डिपली फलो गरेछ उसले मात्र फलो गर्न सक्छ, नभए त मेरो कुरा उसले किन सुन्छ होइन? सरले उहाँ झन् मोटिभेसन दिनु होला भनेको झन् बोर हुन सिकाउनु भएको छ। तपाईँलाई मोटिभेसनले हुने भएको भए अहिलेसम्म कहाँ पुगिसक्नुहुन्थ्यो? प्रफिटेबल ट्रेडरहरू कति बोरिङ हुन्छ लाइफ स्टाइल। ए तपाईँ त इन्स्टाग्राम फेसबुकमा ए त्यो यहाँ गएको वहाँ गएको त्यो वाइयात हो कि जाने हो होइन, भ्याकेसनमा नजाने होइन। म पनि सिङ्गापुर गएँ, म पनि तपाईँको यो थुप्रै ठाउँहरूमा गएँ, मैले नि थुप्रै एडभेन्चरहरू गरेँ होइन, तपाईँको रोलर कोस्टरदेखि लिएर बन्जीदेखि लिएर प्याराग्लाइडिङ थुप्रै गरेँ, ऱ्याफ्टिङदेखि लिएर। तर यो भनेको के भयो? यो भनेको यो 6-7 वर्षमा तपाईँको एकचोटि देश बाहिर गएँ, तपाईँको एकचोटि बन्जी गरेँ, एकचोटि प्याराग्लाइडिङ गरेँ, एकचोटि रोलर कोस्टर गरेँ बाहिर होइन। यी भनेको ट्याकन टुकुन जोड्ने हो भने यी भनेको 1-2 महिना कि अन्तरालमा भएका कुरा हुन् 6-7 वर्षको। भनेपछि अरू टाइम के त? ए फ्यामिलीलाई टाइम दिने, बस्ने होइन। अहिले पढाउन थालेको छु, यही अब यसरी अब आफूले जानेको ज्ञान अरूलाई बाँड्ने, नभए त्यो बोर हुन सिक्ने होइन। मजाले तपाईँको आफ्नो स्टोर छ भने स्टोरमा बस्ने, स्टोर भनेको पसल अथवा केही। त्यही भएर एउटा यो प्रफिटेबल हुनुलाई केही न केही बाहिर एउटा बनाउनु पर्छ क्या। त्यो दिनभरि चार्टमा बसेर प्रफिटेबल हुँदैन। जस्तै आफ्नै एउटा स्टोर बनाउने हो कि अथवा तपाईँको यसरी केही के अरे यो आफूले अलिकति जान्नुभएको छ, अलिकति आफूले अरूलाई प्रफिटेबल बनाउन सक्छु अनि हिम्मत छ भने पढाउने पो हो कि है। त्यो दिनभरि चार्टमा हेरेर 18 घन्टा चार्टमा हेरेर हुनेवाला केही पनि छैन। ल, जसले यो अन्तिम समय हेर्नुभयो उहाँहरूले चाहिँ मैले भन्न खोजेको कुरा राम्रोसँग बुझ्नुभयो होला है। त्यही भएर के छ, आफ्नो साइकोलोजिकल बाउन्ड्री बनाउनुहोस् पहिला, भनेको टेक्निकल एनालाइसिस काम गरेर एउटा साइकोलोजिकल बाउन्ड्री बनाउनुहोस्, त्यो त्यही भनेको हजुरको चेकलिस्ट हो। अनि त्यो पछि फेलियर हुन सिक्नुहोस् र 6 महिना पछिको डेटा अनि मलाई भन्नुहोस् नेप्सेमा एटलिस्ट होइन, 6 महिना 3 महिना भनौँ, अथवा नोभेम्बर डिसेम्बर एउटा मुभ आउँदैछ होइन, 3 महिना पछिको डेटा अनि मलाई भन्नुहोस् बल्ल। ल, आजलाई मैले यति नै गरेँ। अब फेरि अर्को हप्ताबाट नेप्सेको मुभहरू आउन थालेपछि फेरि नेप्सेमा के हुन्छ भन्ने हामी राम्रै कुरा गर्छौँ। यो मैले भनेको कुराहरू अलिकति डिपली सोच्नुहोस्, कपीमा लेख्नुहोस्, आफ्नो चेकलिस्टहरू बनाउनुहोस्। अरू बाँकी कुरा अरू भिडियोमा गर्दै गरौँला। धन्यवाद।